प्रेरितको पुस्तक 16को 25 र 26मा तपाईँले पाउनुहुन्छ, पावल र सिलास जेलखानामा छन्, उनका खुट्टामा ठिङ्गुरो ठोकिएको छ, उनी कष्टमा छन्, उनी सुसमाचार सुनाएको कारण जेलखानामा छन्। अनि उनले आधा रातमा भजन गाइरहेका छन्, मध्य रातमा प्रशंसा गरिरहेका छन्, भजन गाइरहेका छन्। अनि मध्य रातमा याद गर्नुहोस्, अनि के भयो त? जब उनले प्रशंसा गरे, भजन गाए, के भयो त? मध्य रातमा भुइँचालो आयो त्यहाँभित्र, भूकम्प आयो त्यहाँनिर, अनि उनीहरूका बन्धनहरू खुले। हालेलुया। कठिन अवस्थामा पनि तपाईँ परमेश्वरको आराधना गर्न नछोड्नुहोस्। जस्तो सुकै परिस्थिति तपाईँको जीवनमा होला, परमेश्वरसँग नजिक हुनुहोस्, आराधना गर्न नछोड्नुहोस्, आराधनाको महत्त्वलाई बुझ्नुहोस्। यिनीहरू कठिन अवस्थामा छन्, जेलखानामा छन्, अनि ठिङ्ग्रा खुट्टाहरू बाँधेर ठोकिएका छन्, अनि यिनी कैदको अवस्थामा छन्, तर मुख चाहिँ खुल्ला थियो, मुखले परमेश्वरको प्रशंसा गरे। हालेलुया। र एक ठुलो चमत्कार त्यहाँनिर भयो मित्रहरू। तपाईँलाई थाहा छ, जब अनि यो लाजरस चाहिँ मृत्यु भएको थियो, जब ऊ कबरमा थियो, प्रभु येशूले उसलाई बाहिर निकाल्नुभयो र सबैभन्दा पहिला के भन्नुभयो? यसको मुखको पट्टी हटाइदियो। किन मुखको पट्टी हटाउने? किनकि यसले मुखबाट परमेश्वरको प्रशंसा गरोस्। हालेलुया।